एक सयको त कहाँ अहिले सयको हालेर त अहिले कामै छैन। सो पेट्रोलको प्राइस 139.29, बढ्या बढै छ, घट्ने त नाम निशानै लिँदैन। हेलो एन्ड नमस्ते everyone, welcome back to Yatri channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अहिलेसम्म म पनि एकदमै सन्चै छु। धेरै पछि चाहिँ हामी एउटा नयाँ राइडमा जाँदैछौँ। आजको राइड डेस्टिनेसन चाहिँ हाम्रो ललितपुरमा भएको एउटा ठाउँ हो। ललितपुरमा चाहिँ एउटा मिनी मुक्तिनाथ बनाएर रहेछ, त्यही भिजिट गर्न जाँदैछौँ आज हामी। ओहो लास्टै जाडो, 11 बज्न लागिसक्यो, घामको अनुहार देख्न पाएको छैन, यस्तो जाडो छ। आजको राइडमा चाहिँ हामी दुईजना छौँ। सन्जोग आएको छ धेरै पछि आज। अरू केटाहरू कोही केरलातिर पुगेका छन्, कोही आइसोलेसनमा घरमा छन्, कोही लागेर नि निको भइसकेका छन्। अड इभन रुल लागू भइसकेको छ थर्ड वेभले गर्दाखेरि, त्यो हुनाले एकदम टाइट चेकिङ छ। त्यही भएर आज हामी अड डे पारेर गइरहेछौँ। तर यस्तो इभन बाइक पनि देख्न सकिन्छ। बिस्तारै बिस्तारै सबै थोक चाहिँ नर्मल हुन थालिरहेको थियो। अब चाहिँ नर्मल होला कि जस्तो भाइब्स आइरहेको थियो मलाई पनि, तर गलत भाइब्स आएको रहेछ। आजकल दिनमै 10,000 केसहरू थपिरहेछ। त्यो हुनाले सबैजना सेफ बस्नु होला, सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नु होला, मास्कको अनिवार्य प्रयोग गर्नु होला। यता चाहिँ ओमिक्रोनको केसहरू एकदम धेरै भइरहेछ। त्यो सँगसँगै यता फ्रान्समा फेरि नयाँ भेरिएन्ट भेटाएछ, IHU variant भनेर मैले हेरेको थिएँ बिहान न्युजमा। हेलो, कोटेश्वर आइपुगेँ, तिमी कहाँ हो? ल ल ल हौ। आजको डेस्टिनेसनको बारेमा भन्नुपर्दा चाहिँ मिनी मुक्तिनाथ भनेर भन्दो रहेछ। मुक्तिनाथ त तपाईँहरू सबैलाई थाहा नै होला, प्रायः कति त जानु पनि भयो होला। मुक्तिनाथलाई रिक्रिएट गर्न खोजेको रहेछ यो ठाउँमा चाहिँ। त्यहीँको जस्तो मूर्तिहरू, त्यहीँको जस्तो भाइब्स, त्यहीँको जस्तो धारा, बाँकी सबै डिटेल्स त्यहीँ गएर हेरिहालिन्छ। यहाँबाट चाहिँ हामी गोदावरी जाने बाटोतिर लाग्छौँ। यहाँबाट लेफ्ट लिन्छौँ हामी। जानुहोस् हजुर जानुहोस्। अब सन्जोगलाई चाहिँ हामी यहीँ भेट्छौँ। यतैतिर आउँछु भन्थ्यो, सायद आज अलिक ढिला हुन सक्छ त्यो मान्छे, अलिक अगाडि गएर कुरौँ। आइपुगेको रहन्छ त्यो मान्छे, so we are waiting for him. So Sanjog दाई आइपुगिसक्नु भएको छ। ओ सर के छ? ल हिँड नि त हिँड। त्यो गोदाम चौर साइड जाने बाटै हो क्या। सन्जोगलाई भेटियो। अब चाहिँ हामी लाग्दछौँ हाम्रो डेस्टिनेसनतर्फ। यतातिर पनि एकदमै धेरै घुम्ने ठाउँहरू छ। गोदावरी भयो, फुलचोकी भयो, मार्बल डाँडा छ। त्यो सबै ठाउँहरूको चाहिँ भिडियो मैले बनाइसकेको छु, तपाईँहरूले च्यानलमा चेक गर्न सक्नुहुन्छ। विकेन्ड गेटअवेको लागि एकदम दामी ठाउँ हुन्छ घुम्न जानको लागि। धेरै टाइम पनि लाग्दैन, कस्टिङ पनि धेरै लाग्दैन। सो चेक गर्नु होला। आज जान लागिरहेको ठाउँको पनि एक्ज्याक्ट लोकेसन चाहिँ थाहा छैन, तर गोदाम चौर साइडमा हो। अनि गोदाम चौर नपुग्दै अलिकति तलतिर जानुपर्छ भन्ने चाहिँ थाहा छ। अब त्यहीँ पुगेर सोध्नुपर्छ। बेस्ट पार्ट के हो भन्दाखेरि अगाडि अगाडिको ठाउँहरूमा घुम्न जाँदा यो बाटो पुरै धुलाम्मे, एकदमै अफरोड थियो। अहिले पिच भएछ, पिच पनि भएछ अनि बाटो पनि अलिकति वाइड भएछ। यो बाटो आउँदा जुन धुलो खानु पर्थ्यो अब खानु पर्दैन, अनि रेनी सिजनमा जुन हिलो खानु पर्थ्यो त्यो अब खानु परेन। तर पुरै चाहिँ भइसकेको रहेछ, आधीसम्म मात्र भएको रहेछ। तर अब चाँडै हुन्छ होला यो पनि, किनकि उताको भइसकेको रहेछ। कतै पिच भएको छ, कतै बाँकी छ, के हो खोइ थाहा छैन त्यो चाहिँ। अहिले चाहिँ हामी हरिसिद्धि भन्ने ठाउँमा छौँ। त्यहाँबाट अलिकति माथि चाहिँ छैब भन्ने ठाउँसम्म हामी पुग्नुपर्छ। त्यहाँबाट चाहिँ हामी लेफ्ट लाग्नुपर्छ। अहिले चाहिँ हामी यहाँबाट लेफ्टतिर लाग्दैछौँ। यतातिर पुग्न सकिने अर्को डेस्टिनेसन भनेको जन्ती ढुङ्गा पनि छ। धेरै घुम्ने ठाउँ छ यतातिर पनि। बाटो चाहिँ चिप्लो रहेछ पुरै। यता सानो मुक्तिनाथ कता हो? त्यो सानो मुक्तिनाथ बनाएको छ नि अहिले यतातिर एउटा मन्दिर।
ओ मुक्तिनाथ।
हजुर।
यहाँबाट अलि माथि 108 धारा जाने बाटो।
अँ हो, ए हस् हस्, धन्यवाद। 108 धारा भनेर भन्दो रहेछ यतातिर चाहिँ। ए 108 धारा मुक्तिनाथ मन्दिर भनेर यहाँ पुरै गेटै बनाएर रहेछ नि त। ल यहाँबाट छिर्ने है। जानिदिनुहोस् दाजु तीर्थयात्रीलाई। बोर्डहरू पनि राखेको रहेछ बाटोमा, 108 धारा मुक्तिनाथ मन्दिर जाने बाटो। Okay let's go. Parking लेखाएको छ यता, तर के हो?
पार्किङ चाहिँ यता होइन जस्तो छ। ओइ पार्किङ माथि जस्तो लाग्यो, जाऊँ। त्यहाँ तल चाहिँ पार्किङ गर्न नपाइने रहेछ, त्यसकारण हामी माथि नै पार्किङ गर्दैछौँ। ऊ यहाँ माथि छ पार्किङ स्पेस चाहिँ, यतै हालिदिउँ होइन, कता हाल्ने, यतै हालिदिउँ न त। अनि सर के छ जिन्दगीमा नयाँ नौलो? हँ, सेफ छौ? तर यो एरिया चाहिँ अलिक सानो भयो क्या है, नभए त।
ठाउँै अलिकति गाउँको बिचमा भएछ नि, तिम्रो त मजा लागेन।
मैले सोचिरहेको थिएँ यहाँ खोल्नुपर्छ होला भनेर।
होइन, चिसो लाग्छ कि भनेर के बा।
यो हेलमेट कहीँ राखौँ न पहिला है, ऊ त्यतातिर। सानो सानो भक्तालुहरू यता
हातमा धोइदिन्छु दर्शन गर्ने भने।
हुन्छ, धुनुहोस्। पहिला सुरु यतै जाने हो। कति 108 धारा होइन? ल सर जाउ त, ल हिँड। ओके, यो चाहिँ हाम्रो 108 धारा हो। पानी लास्ट चिसो रहेछ। बिजायो ज्याकेट। बाबाजी, मन्दिर एकदमै सानो भए पनि ठाउँ एकदमै पिसफुल छ। यदि तपाईँहरू आउनुभएको छैन भने चाहिँ अवश्य पनि आउनु होला। ठ्याक्क मुक्तिनाथ जस्तो रिक्रिएट गर्न खोजेको छ ठाउँ चाहिँ, जहाँ यस्तो 108वटा धारा पनि छ। यदि तपाईँहरूको घरमा चाहिँ कोही बुढापाका मान्छेहरू हुनुहुन्छ जो चाहिँ मुक्तिनाथ जान चाहनुहुन्छ तर जान सकिरहनु भएको छैन या उहाँहरूको हेल्थ कन्डिसनले जान दिइरहेको छैन भने चाहिँ एकचोटि यहाँ ल्याएर चाहिँ अवश्य पनि भिजिट गराइदिनु होला।
यहाँ माथि चाहिँ मन्दिर पनि छ, त्यसको साथसाथै 108 धारा। त्यो सबैजनालाई चाहिँ ललितपुरमा रहेको यो पवित्र स्थल भ्रमण गर्ने निम्तका साथमा यो भिडियो चाहिँ म यहीँ इन्ड गर्दैछु। So see you in the next video. अवश्य पनि आएर एकचोटि भिजिट गर्नु होला यो ठाउँ। Bye bye.